डिएगो तेरो पाराले दुःख पायो साराले। यो त के सरासर लुट धन्दा भएन र भनेको? हाम्रो आँखा अगाडि नै लुट धन्दा चलिरह जस्तो भएन? के गरेको यार, त्यत्रो 550,000 रुपियाँ लिएर तपाईँले राम्रो सर्भिस दिन सक्नुहुन्न भने यत्रो प्रचार प्रसार किन? प्रचार प्रसार चोरीफुरी किन धेरै? खोइ त सुविधा। ओहो सर माफ गरिदिनु माफ गरिदिनु भनेर हुन्छ? सुविधा दिन चाहिँ नसक्ने, पैसा जति लुट्ने, अरूलाई अझ धम्काइ धम्काइ प्रचार प्रसार गरी गरी पैसा लुट्ने, अनि सुविधा दिने बेला जब आयो, जब इम्पोर्टेन्ट म्याचेसहरू आयो, अनि त्यतिखेर फुस्सै छैन सुविधा। यस्तो पनि हुन्छ यार? यो त सरासर ठगी भएन र भनेको यार। यत्रो पैसा तिरेर सुविधा लिन पनि नपाइने। मान्छेहरूले त्यत्रो पैसा तिरेका छन् यार, 550, 1000 रुपियाँ के जोक हो? डिएगो एपमा डिस होम गो, अहिले नयाँ डिगो वाच डिगो भनेर आएको छ, डिस होम गो हो यो। र यस्तो हालत छ, कहिले इरर भनेर आउँछ, HTML error भनेर आउँछ, कहिले बफर भइरहन्छ। हिजो स्पेन भर्सेस साउदी अरेबियाको गेम, यार लाज लाग्नुपर्ने हो यार। डिस होम गो डिगो एपलाई यार के गरेको यार? यो सरासर मान्छेहरूलाई लुटेर पैसा उठाउ पहिला अनि सर्भिस भाडमै जाए भने जस्तो भएन र यार। हाम्रो जहिले यस्तै समस्या छ। एनपिएल यो त अझ हाम्रो नेपालको टिम पनि छैन, हामीले वर्ल्ड कप जस्तो चिज पैसा तिरेर हेर्न परिरहेछ, त्यही पनि मान्छेहरूले पैसा तिरेर सर्भिस लिन खोज्दाखेरि हाम्रो सर्भिस प्रोभाइडरहरूको हालत यस्तो छ। अनि रिप्लाई गर्छ, अहो हामी क्षमा प्राप्ति छौँ, माफ गरिदिनुहोस् माफ गरिदिनुहोस् भनेर सबलाई कमेन्टमा भनेर हुन्छ यार। तपाईँको ग्रुप स्टेजको गेममै यस्तो हालत छ, ग्रुप स्टेजको गेममै यस्तो हालत छ, तपाईँको सर्भर क्र्यास हुन्छ, काम गर्दैन, अनि भोलि पर्सि नकआउट सुरु भएपछि के हुने होला हालत, के गर्छ यार? सरासर पैसा उठाऊ अनि आफू मजा गरेर छोडिदेऊ, कस्टमरको सर्भिस छोडिदेऊ यार। लाज मर्दो छ हालत। एनपिएलमा पनि त्यस्तै समस्या आएको थियो। ल एनपिएल हामीले नेपालकै गेम हो, नेपालीलाई नै सपोर्ट हुन्छ भनेर हामीले गऱ्यौँ, तर यो त वर्ल्ड कप जस्तोलाई पनि हामीले ल केही छैन, पैसा तिर्न परे पनि केही छैन, राम्रै हो, पैसा तिरेर हेरौँला केही छैन भन्दाखेरि पनि सुविधा यस्तो छ, एकदमै निराशजनक सुविधा यार। यस्तो यस्तो ऊहरूलाई त केस हाल्न पर्छ कि केस हाल्न पर्छ यार। मान्छेको त्यत्रो पैसा लिएर तपाईँले सुविधा दिन सक्नु भएन भने के काम यार? खुल्लम खुल्ला ठगी भयो त, यो त खुल्लम खुल्ला ठगी भयो। सिजन पास ऊ भनेर गरेको छ, भयङ्कर प्रचार प्रसार गर्यो। अझ इलिगल साइटबाट हेर्नुभयो भने खाता रित्तिन्छ। युट्युबर ऊहरूलाई पैसा दिएर पहिला सिजन पास के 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 हो सबै सकाइयो, अनि जब सर्भिस दिने बेला आयो छैन, केही छैन कि सर्भिस यार। तपाईँको पुरै सर्भर क्र्यास हुन्छ, सर्भर क्र्यास हुन्छ, बफर हुन्छ, पैसा तिरेर नि सर्भिस नपाउने हामीले। अनि तपाईँले के रिप्लाई दिनुहुन्छ? माफ पाऊँ माफ पाऊँ सर, हामी क्षमा प्राप्ति छौँ रे। सबलाई माफ पाऊँ माफ पाऊँ माफ पाऊँ भन्दै बच्छु कि भनेर हुन्छ। यस्तो डिसहम गो डिगो वाच डिगो जेसुकै भन्नुहोस्, यस्ता ऊहरूलाई एकचोटि केस नहालिकन हुँदै हुँदैन के। अति गरेको छ कि अति गरेको छ। अब हाम्रो नेपालमा के समस्या भन्ने कि, अब यो के सर्भरको समस्या हो कि, अलिकति ट्राफिक धान्न नसक्ने हो कि के हो, किन जहिले पनि एउटै समस्या दोहोरिरहन्छ, किन दोहोरिरहन्छ, किन ह्युज ट्राफिक तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्न यार? मन लाग्दै पैसा उठाउने अनि सर्भिस दिने बेला आए चाहिँ अनि माफ पाऊँ हात जोडेर हुन्छ। पैसा फिर्ता दिनुपर्छ भन्छु मैले, पैसा फिर्ता दिनुपर्छ।
चान्चुने पैसा यार, एक महिनाको तपाईँले 550 हजार लिँदै हुनुहुन्छ। सर्भिस भने चाहिँ जिरो, केही छैन गतिलो सर्भिस। जहिले बफर हुने, अड्किरहने, कहिले क्र्यास हुने, यस्तो पाराले चाहिँ हुँदैन। एकदमै डिसपोइन्टेड। अब आगामी दिनहरूमा के हुने हो झन् सोच्दाखेरि पनि तनाव लाग्न थालिसक्यो। आज अब अर्जेन्टिना र अस्ट्रियाको म्याच चाहिँ यसमा पनि क्र्यास होला भन्ने मलाई डर लागिरहेछ। अब झन् पछिको त नकआउट म्याचेसहरू, बिग म्याचेसहरूमा त कुरै छोडिदिउँ। यो डिएगो वाच डिएगो भन्ने यो एपले अब आउने ट्राफिकहरूलाई पनि हेरेर तपाईँको अन्त्यबाट आफ्नो सिस्टम पनि अपग्रेड गर्न पर्यो, मेन्टेन गर्न पर्यो, सर्भिस अलिकति गतिलो दिन पर्यो कस्टमरलाई। यही हो तपाईँको बानी व्यवहार। ए नमस्ते गरिदियो भने मलाई माफ गरिदिइहाल्छन् नि दर्शकले भन्ने हिसाबले सोचेर हुन्छ। एकदमै निराश बनाएको छ। अब हेर्दै जाउँ के गर्छन्। अन्य म्याचहरूमा पनि यस्तै समस्या आयो भने अब हाम्रा धेरै साथीहरूले केस हाल्न पर्छ भनेर पनि आवाज उठाइरहनु भएको छ। एकदम एकजुट भइरहनु भएको छ साथीहरू। एकदम उहाँहरूमा पनि एकदम ठुलो डिसपोइन्टमेन्ट देखिन्छ यो विषयलाई लिएर। र तपाईँ एकदम आधिकारिक विक्रेताबाट हामीले यस्तो आशा गरेको थिएन, यस्तो अपेक्षा थिएन र यो छिटोभन्दा छिटो समाधान हुनुपर्छ र आगामी दिनमा यी एपहरूबाट यस्तो मिस्टेक नदोहोरियोस् भन्न चाहन्छु। र हामीले वर्ल्ड कप एकदम सजिलो तरिकाले हेर्न पाऊँ, काहीँ पनि ट्रबल हुनु भएन हामीलाई आगामी दिनहरूमा भन्न चाहन्छु। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving. Tata, bye bye.